पैसा कमाउने एउटा धन्दा नै भइरहेछ होइन। कुनै अब व्यक्तिगत या कुनै अब गभर्मेन्टले एउटा त्यो के भन्छ एउटा
ए यो शुल्क चाहिँ लिनुभएको थियो कि थिएन तपाईँहरूले?
छैन छैन, फ्री हो, फ्री।
लिनुभएन। ए के भनेर चाहिँ त्यतिकै छोडिदिनु चाहिँ हामीले सुनेको इन्ट्री फी भनेर 100 रुपियाँ लिने गरेको छ अरे भने तपाईँहरूलाई लियो कि लिएन?
हामीलाई लियो एन्ट्री फी तिर्यो दुईजनाको 100-100 रुपियाँ अहिले एन्ट्री फी रहेछ।
ए तिर्नुभयो? कति दुईजना आउनुभएको थियो?
त्यस्तै नै भयो भनौँ न। पहिला पहिला चाहिँ थिएन, अनि मैले पनि एकचोटि सोधेँ होइन त्यहाँनिर, अनि एक वर्ष जति कति भयो भन्दै हुनुहुन्थ्यो त्यहाँनिर, अनि एन्ट्री फी लिन थालेको भन्ने कुरा गर्नुभयो र हामीलाई दुईजनाको 200 रुपियाँ चिट काटिदिनु भयो।
अनि तल टिकट लिएर आउनुभएको थियो कि त्यतिकै आउनुभएको थियो?
त्यत्तिकै आएको।
ए टिकट लिएन तपाईँहरूले?
इन्ट्री गरेर इन्ट्री।
हाम्रो यहीँ हो घर, त्यही भएर।
कहाँ हो?
ए
गलत तपाईँ पर्नुभयो नि त। मान्छे हेरेर व्यक्ति पछि तपाईँ लिएर छ नि त।
होइन सर, यस्तो छ
होइन, त्यहाँ त लेखिएको छ प्रत्येक व्यक्ति भनेर, तर तपाईँले त कोहीलाई लिने कोहीलाई नलिने गर्नुभयो।
हामीले एकजना यहाँ सेक्युरिटी दाई हुनुहुन्छ, मलाई थाहा छ उहाँको समस्या, उहाँ एकजना कर्मचारी मात्रै हुनुहुन्छ यो कम्पनीको, उहाँ कोही पनि होइन, कर्मचारी मात्रै हुनुहुन्छ। उहाँलाई अप्ठ्यारो पर्छ बोल्दाखेरि र हामीले उहाँसँग अनौपचारिक कुरा गर्दाखेरि उहाँलाई अप्ठ्यारो नपरुन्, अप्ठ्यारो पर्छ भनेर उहाँले भन्नुभयो हुनाले हामीले उहाँसँग धेरै कुराकानी गर्न सकेनौँ, चाहेनौँ। तर यहाँनिर यो पुरानो बाटोमा इन्ट्री गर्नलाई पैदल मार्ग जानलाई पनि उहाँले चिट काट्नुहुन्छ र प्रति व्यक्ति 100 रुपियाँको दरले उहाँले काटिराख्नु भएको छ। र यो उहाँले चाहिँ व्यक्तिगत रूपमा काटिराख्नु भएको छ कि कम्पनीको रूपमा काटिराख्नु भएको छ भनेर हामीले उहाँसँग जान्न चाहेका थियौँ। दाइ बोल्नुहुन्छ? र उहाँले चाहिँ माथिको स्वीकृति पछि सालाखाला यहाँबाट चाहिँ एभरेजमा कतिजना जतिले चाहिँ पैदलबाट यात्रा गर्नुहुन्छ?
जानकारी।
यो दाता,
पैदल त यस्तो हुन्छ सर, पैदल त जस्तो लोकल र लोकलहरू त यता पनि अब त्यतिकै पनि हिँड्नुहुन्छ, जस्तो त्यही हो कहिले 15 जना 20 जना।
ए
यो आजको इन्ट्री यति हो सर, आजको
हजुर हजुर।
तर हामीले मान्छे त यहाँ त धेरैजना गएर आएको देख्यौँ, तपाईँले दुईजना मात्रै इन्ट्री गर्नुभयो त।
दुईजना मात्रै हो।
ए त्यो बुक सरले लिएर जानुभएछ नि त
ए
को हुनुहुन्छ उहाँ चाहिँ?
माथि माथि सर हाम्रो अपरेसन सर हुनुहुन्छ, त्यो हजुर आउँदा हुनुहुन्छ नि यो गाडीमा, त्यो सर हुनुहुन्छ।
को हुनुहुन्छ? सर हुनुहुन्छ।
हजुर
किन हामी आएको थाहा पाउनु भएर उहाँले चाहिँ त्यो फाइल हामीले हेर्छ देख्छ र हाम्रो यो संसार 3 करोड नेपालीले चाहिँ देख्छ भनेर चाहिँ लुकाउन लानुभयो होइन?
माथि हजुर। ए त्यो चाहिँ थाहा भएन म त अब तपाईँहरू नि मैले तपाईँलाई चिनेको छैन।
हामी आएको त थाहा छ नि हजुरलाई, उहाँले पनि थाहा छ।
तपाईँ त आउनु भएको थियो तर हजुरहरू चाहिँ मिडियाको अथवा मलाई त थाहा थिएन।
थाहा भएन।
क्यामेरा थियो हामीसँग, हजुरहरूले चाल पाउनुभयो, भाग्नुभयो।
अनि जस्तो हामीलाई अब यहाँ मैले अघि पनि चिट देखाएँ, त्यो चिट चाहिँ उहाँहरूलाई काटिराख्नु भएको छ यो चाहिँ, अनि हामीलाई चाहिँ फेरि लिनु भएन।
हजुर।
तपाईँलाई हामी मिडियाको मान्छे भनेर पनि थाहा थिएन, अनि हाम्रो चाहिँ इन्ट्री मात्रै गर्नुभयो, हामीलाई कसरी छुट गर्नुभयो तपाईँले?
हामीलाई छुट कसरी भयो
ए त्यो त त्यो सर आउनु भएको थियो हजुरहरू, त्यो थियो नि यहाँ सर बस्नु भएको थियो नि, एउटा कोटलार छ
उहाँ भएको बेला चाहिँ नकाट्ने, उहाँ नभएको बेला चाहिँ काट्ने हो।
होइन, उहाँले भन्नुभयो अब चाहिँ अब हिजो त्यस्तो कुराहरू भयो भएर अब चिट नलिने चिट नकाट्ने भन्नुभयो, त्यति मात्रै हो।
हिजो?
ए अनि यो त काट्नु भएको रहेछ,
किन म त किनभने अब कम्पनीले
अब यो आजकै हो नि सर, आज
यो त आजकै काट्नु भएको रहेछ।
हजुर हजुर ज्यान हजुर
यो आजकै हो। ओके, म
अबदेखि चाहिँ नकाट्ने कुरा भएको छ कि?
हजुर
सर थोरै
ए
सरले त्यति भन्नुभयो। अब म त के फेरि म त।
बोल्न चाहनु भएन, ठिकै छ, तर तपाईँकै गतिविधिको कारणले गर्दा तपाईँले हामीलाई बोलिदिनै पर्ने बाध्य भयो। कारण कोहीलाई काहा कोहीलाई पाखा भइयो, जुन कि तपाईँकै हरकत सम्झिनु भए पुग्छ यसमा। हेर्नुहोस् है, यो चिड आज कतिजना एन्ट्री छ त्यो म हामीलाई चाहिँ अलिकति फाइल पल्टाएर त्यो फाइल देखाउनु।
आज यहाँ चाहिँ जस्तो कतिपयले चाहिँ म स्थानीय भएको हुनाले लिएन भन्ने कुराहरू आयो, कतिपयले चाहिँ यो चाहिँ पार्किङ बापत लिएको भनेर कतिपयलाई भन्ने गरिएको रहेछ होइन, र कतिपयलाई चाहिँ होइन यो चाहिँ
यो मैले देखाइरहेको बाटो चन्द्रागिरी पैदल हिँडेर जाने बाटो हो, गोरेटो बाटो। केही दिन अगाडि यो विषय सामाजिक सञ्जालमा निकै छ्यापछ्याप्ती छाइरहेको थियो, जुन हजुरहरूले पनि हेरि नै सक्नुभएको छ। र त्यही विषयलाई हामीले त्यही विषयको आधारमा हामी आज यहाँ रिपोर्टिङको क्रममा आइपुगेका छौँ। र यहाँ हामीलाई इन्ट्री चार्ज लागेन, हामी पत्रकार हौँ भनेर हामीले आइडी पनि देखाएको थिएनौँ। यहाँ सेक्युरिटी दाईसँग हामीले कुनै पनि कुरा गरेनौँ, तर डाइरेक्ट कहाँ हो, कति हो, कहाँबाट आउनुभयो भनेर इन्ट्री मात्र दियौँ। तर जाँदै गर्दा बिच बाटोमा
पास मार्फत रिसोर्ट परिसरमा प्रवेश पाइने छैन, रिसोर्टमा जान पाइने छैन, मन्दिरमा मात्रै जान पाइने छ भनेर उल्लेख गरिएको छ। र एउटा नयाँ जानकारी के छ भने यो मन्दिर पछि यो चन्द्रागिरी हिल्सले बनाएको मन्दिर होइन कि यहाँ पुरातात्विक महत्त्वको एउटा मन्दिर छ, जुन मन्दिरमा जानका लागि प्राचीन समयदेखि नै यो बाटो प्रयोग हुँदै आइरहेको थियो र यो बाटोमा कुनै पनि सुविधा बापत उहाँले सेक्युरिटी दाईसँग पनि कुरा गऱ्यौँ, उहाँले बाटो मर्मतका लागि सरसफाइको लागि भनेर पनि भन्ने गरेको छ भनेर उहाँले भन्नुभयो। तर बाटो यहाँले देखिराख्नु भएको छ, बाटो यो अवस्थामा छ र यहाँबाट कुनै पनि सवारी साधन जान पनि दिँदैन र सरसफाइको कुरा यहाँहरूले देखिराख्नु भएको छ, यो कन्डिसन छ। र यो पास माथि चेक पनि हुँदैन, यहीँ काट्ने हो फाल्ने हो त्यति हो। र यहाँहरूले यहाँ बकेटा देख्नुभएको छ, 100 रुपियाँ चाहिँ चार्ज लाग्छ। यहाँ हरेक व्यक्तिबाट 100-100 रुपियाँ चार्ज उठाउने गरिएको छ र यहाँका स्थानीय थाहा नगरपालिकाका र चन्द्रागिरी नगरपालिकाका स्थानीय बाहेक अन्य व्यक्तिलाई रु 100 रुपियाँ तिरेर मात्रै यहाँबाट इन्ट्री गर्न पाइन्छ भनेर उहाँले बकाइदा हामीलाई जानकारी दिनुभएको छ र यहाँ पनि लेखिराखेको छ। यति बेला म चन्द्रागिरी चढ्ने उकालोमा यो इन्ट्री पोइन्टबाट अलिकति माथि आइपुगेको छु र हामीले यहाँ चन्द्रागिरीको भालेश्वर दर्शन गरेर आउनुभएका साथीहरूलाई मैले भेटेको छु। उहाँहरूको प्रतिक्रिया म लिँदैछु। यहाँ चाहिँ इन्ट्री बापत के कति पैसा लिन्छ र त्यस बापत चाहिँ उहाँहरूलाई के भनिएको थियो भनेर यस विषयमा म कुराकानी गर्न गइरहेको छु। साथीको नाम?
मेरो सफल राई हो।
हजुर, कहाँदेखि आउनुभयो?
म चाहिँ अहिले घर चाहिँ झापा हो, बसाइ चाहिँ यहाँ वसुन्धरा काठमाडौँ नै हो।
ए, कतिखेर आउनुभएको थियो?
हामी कति हामी 10 बजेतिर लगभग आइसकेको थियौँ होला यहाँनिर।
ए हजुर, अनि चन्द्रागिरीबाट हिँडेर आउनुभयो तलबाट?
हामी आउनु त बाइकमा आएको, त्यहाँबाट यता माथि चाहिँ आउने बाटो रहेनछ, त्यहाँनिर पार्किङ गरेर अनि त्यहाँबाट
अनि यो चेकिङ पोइन्टमा चाहिँ हामीले सुनेको इन्ट्री फी भनेर 100 रुपियाँ लिने गरेको छ अरे, तपाईँहरूलाई लियो कि लिएन?
हामीलाई लियो एन्ट्री फी।
ए, तिर्नुभयो?
अँ तिर्यो।
कति, दुईजना आउनुभएको थियो?
दुईजना आएको, 100-100 रुपियाँ अहिले एन्ट्री फी रहेछ। त्यस्तै नै भयो भनौँ न। पहिला पहिला चाहिँ थिएन, अनि मैले पनि एकचोटि सोधेँ होइन त्यहाँनिर, अनि एक वर्ष जति कति भयो भन्दै हुनुहुन्थ्यो त्यहाँनिर, अनि एन्ट्री फी लिनु थालेको भन्ने कुरा गर्नुभयो र हामीलाई दुईजनाको 200 रुपियाँ चिट काटिदिनु भयो।
अनि यो चाहिँ के बापत लिएको भनेर चाहिँ केही सोध्नु भएन?
यो एन्ट्री फी उयो नै भन्नुभयो ठ्याक्कै त्यो अब एन्ट्री भनेपछि भित्र अब माथि जानको लागि भनेर काटेको, पार्किङको चाहिँ त्यस्तो उयो लिएन, चिटसिट लिएन, यो एन्ट्री फीको लागि नै भनेर काटिदिनु भयो। त्यही भएर काटेर आयो हामी चाहिँ।
यहाँबाट चाहिँ यो इन्ट्री पोइन्टबाट चाहिँ कति मिनट जति माथि हिँड्नुपर्ने रहेछ पैदल
पैदल टाइम त कति हिँड्नु पऱ्यो ठ्याक्कै त्यो चाहिँ
एभरेजमा?
कति हिँड्यो हामी 15-20 मिनट कि हिँड्यो कि त्यस्तै लगभग कति हिँड्यो होला
ए, सालाखाला 20 मिनट हिँड्नुभयो होइन?
त्यस्तो याद चाहिँ
त्यसपछि मन्दिर पुग्यो, मन्दिर दर्शन गरेर फर्किनु भयो होइन?
हजुर।
अनि यहाँ यो जुन यो चिट दिएको छ, के बिल दिएको छ, यो चिट चाहिँ माथि चेक हुन्छ कि हुँदैन?
यो माथि चेकिङ हुँदैन, केही पनि हुँदैन। हजुर।
यहीँ मात्रै हो, इन्ट्री फी नै हो यो शुद्ध होइन?
एन्ट्री फी नै भनेर यहाँ पनि लेख्नु भएको छ होइन।
हजुर। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ उहाँको हातमा यो दुईवटा चिट छ। यो चाहिँ उहाँहरू दुईजना आउनु भएको रहेछ। यसमा चाहिँ दुईवटा चिट छ र चिटमा बकाइदा लेखिएको छ इन्ट्री पास भनेर, check post gate number 4 check post entry pass अनि 100 रुपिस भनेर यहाँ लेखिराखेको छ। यहाँहरूले जुन देखिराख्नु भएको छ यो ठाउँमा यो चाहिँ एकदमै पुरानो बाटो, पैदल मार्ग हो, यो पुरानो बाटो हो। जमानादेखि यो केबल कार आइसकेपछि भालेश्वरको नयाँ मन्दिर बनाइसकेपछिको कुरा मात्रै होइन, अगाडिदेखिका धेरै पहिलादेखिको यो पैदल मार्ग हो र यो पैदल मार्गमा अहिले यो चन्द्रागिरी हिल्सले उल्टै शुल्क उठाएर चाहिँ आफ्नो एक किसिमले यो ठगी धन्दा मचाइरहेको छ, जुन यहाँहरूले देखिराख्नु भएको छ। उहाँहरू दुईजनाको यो दुईवटा इन्ट्री फी। र हामी फेरि यो ठाउँमा आउने अन्य साथीहरूसँग पनि हामी कुराकानी गर्दैछौँ।
उहाँहरूको हेलमेट चाहिँ कता?
हेलमेट त हाम्रो त्यहीँ तल राखेको छौँ हामीले।
बाइकमा?
होइन बाइकमा होइन, त्यहाँ बाइकमा हराउँछ कि भनेर त्यहाँ त्यो सानो स्टल रहेछ त्यहाँनिर राखेको
तर हामीलाई त ठाउँ छैन भनेर भन्नुभयो,
होइन सामान।
भने
भनेपछि पहिल्यै
एकछिन कुरा गरौँ तपाईँहरूसँग।
गरौँ न, गरौँ।
तपाईँहरूले तल टिकट लिएर आउनुभएको थियो कि त्यतिकै आउनुभएको थियो?
त्यत्तिकै आएको हजुर।
ए, टिकट लिएन तपाईँहरूले?
इन्ट्री गरेर इन्ट्री
हाम्रो यहीँ हो घर, त्यही भएर
कहाँ हो हजुर?
ए,
पालुङ।
पालौँ।
त्यही स्थानीयले पर्दैन भन्नुभयो, त्यही भएर चाहिँ
जस्तो उहाँहरूले चाहिँ यो काटेर आउनुभयो 100 रुपियाँ तिरेर होइन,
ए
यहाँ टिकट लाग्छ भन्ने चाहिँ थाहा थियो?
तपाईँहरूले चाहिँ
टिकट लाग्छ भने थाहा थिएन। स्थानीय कहाँ हो घर भनेर सोध्नुहुन्छ, त्यो पालुङ भनेपछि त्यति स्थानीयले लिनुहुन्न।
म हामीले त अहिलेसम्म यहाँ खोइ टिकट काटेको छैन अहिलेसम्म।
जस्तो यो लिनुलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिइराख्नु भएको छ?
हामी त एन्ट्री गरौँ नि सरलाई
यो ठिकै हो भन्ने लाग्छ कि अथवा यो गलत हो भन्ने लाग्छ?
ए ठिक हो कि गलत हो लाग्छ भनेर भन्नु खोजेँ।
जस्तो हामी त्यतिकै हिँड्नुपर्छ त्यहाँदेखि।
होइन यो ठिक हुँदै होइन नि, यहाँ घुम्न आउने, यहाँ दर्शन गर्न आउने मान्छेलाई यसरी पैसा लिनु होइन। माथितिर हो भने अब भिन्दै भिन्दै सेक्सन छ, त्यहाँ लिनु ठिकै होला होइन। तर यहाँ त लिनु त राम्रो होला लाग्दैन मलाई पनि पर्सनली। अब लिइरहनु भएको रहेछ।
र हामीले के पनि पायौँ भने यहाँ कतिपयले यहाँ आउने सबैजनालाई यो शुल्क लिइएको छैन भन्ने कुरा चाहिँ हामीले भेट्टायौँ।
जस्तो कतिपयले चाहिँ म स्थानीय भएको हुनाले लिएन भन्ने कुराहरू आयो, कतिपयले चाहिँ यो चाहिँ पार्किङ बापत लिएको भनेर कतिपयलाई भन्ने गरिएको रहेछ होइन। र कतिपयलाई चाहिँ होइन यो चाहिँ इन्ट्री फी नै हो, यहाँ तिरेर मात्रै जान पाइन्छ, अन्यथा चाहिँ जान पाइँदैन भन्ने कुरा पनि रहेछ। र फेरि पनि उहाँहरूसँगै म केही थप कुरा गर्न चाहन्छु। जस्तो तपाईँहरूले यो तिरेर आउनुभयो होइन, यो यसरी तिरेर जस्तो यहाँ तिरेर पनि झन्डै झन्डै 20 मिनट तपाईँले हिँडेर माथि जानुभयो, यहाँ यो तिरे बापत तपाईँलाई केही पनि फेसिलिटी छैन होइन।
हजुर,
जस्तो तपाईँको अब पार्किङको पनि कुनै सेक्युरिटी छैन, तपाईँलाई कुनै यहाँबाट जाने सवारी साधनको कुनै व्यवस्था पनि छैन अथवा के पनि छैन होइन, तैपनि तपाईँहरूले दुईजनाले 200 रुपियाँ तिरिराख्नु भएको छ।
फेसिलिटी। हजुर हजुर हजुर।
तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ, यो सही हो जस्तो लाग्छ कि अथवा यो चाहिँ गलत जस्तो लाग्छ?
अब एक हिसाबले त गलतै हो, सार्वजनिक स्थलमा सबैजना अब जानु ओर्नु त अब उयो पाउनु पर्ने होइन। तर सुरुमा चाहिँ इन्ट्री फी लिँदाखेरि चाहिँ अब यहाँको अब सिस्टमले नै त्यो चिट काट्ने इन्ट्री फी लिने गरेको हो कि भन्ने हिसाबले चाहिँ हामीले काट्यो, फाल्टु अन्यथा त्यस्तो प्रश्नहरू पनि गरिएन।
थाहा भएन।
अनि सरासर उहाँहरूले भनेअनुसारले हामीले काटेर आइयो। अब अहिले भर्खरै जानकारी पाइयो होइन, कतिले चाहिँ तिरिराख्नु भएको रहेछ, कतिले अब नतिरेको अहिले भर्खरै हामीलाई पनि जानकारी भएको। तर यो एक हिसाबले चाहिँ एउटा गलतै हो भन्नु पऱ्यो होइन, किनभनेदेखि अब सार्वजनिक ठाउँमा सबैले दर्शन गर्नु पायो, एउटा मन्दिर जस्तो ठाउँमा यसरी एउटा यो के भन्नु बिजनेसै भनौँ न, एउटा पैसा कमाउने एउटा धन्दा नै भइरहेछ होइन।
हजुर
कुनै अब व्यक्तिगत या कुनै अब गभर्मेन्टले एउटा त्यो के भन्छ एउटा त्यो बिजनेसको रूपमा लिएको भने त त्यसमा फाल्टु कुरा भइहाल्यो, त्यसमा त काट्नु परिहाल्यो। तर यहाँ त अब खुल्ला रूपमा हिँड्नुपर्छ होइन, त्यही माथि अब यहाँबाट पैदल अब माथिसम्म त जानु नदिँदो रहेछ, हामीलाई यहीँसम्म मात्रै रोकेर अब यहाँबाट चाहिँ पैदलै हिँड्दाखेरि पनि चिट चाहिँ काट्नुभयो, तर त्यसमा चाहिँ हामीले त्यो गुनासो चाहिँ थिएन सुरुमा चाहिँ। तर अब यहाँ आउँदाखेरि अब अरूले चाहिँ तिरेको नतिरेको भन्दा चाहिँ कता कता गुनासो लागेको जस्तो लाग्यो होइन, अरू त त्यस्तै नै हो।
अब खोज्नुहुन्छ कि नै?
हजुर,
अब त्यो पैसा खोज्नुहुन्छ तपाईँ?
अब त्यो खोज्नु कि के गर्नु अब होइन, दिइसक्यो होइन। अगाडि नै जानकारी भएको भए त हामीले अब प्रश्न गर्न सकिन्थ्यो होइन, तर अब यहाँको सिस्टमै त्यही होला भनेर त्यहाँनिर काम गर्नेले पनि त्यहाँ काट्नुपर्छ भन्ने कुरा गरेको थियो त्यो पाइप जोड्नेले, अनि त्यही भएर हामीले त्यहाँनिर टिकट हाम्रो त्यो काट्नु भनेर हामीले चाहिँ तिरेर आएको हो।
ए मुकुलुङ समाचार सुन्नुभयो,
हजुर, ए मजाले नै, हामी पूर्वकै मान्छे हो।
त्यही विषय पनि जोड्न चाहेँ होइन, जुन चाहिँ उहाँ पनि केबल कारकै लागि चाहिँ यहाँ यो चन्द्रागिरी सञ्चालक चन्द्र ढकाल हुनुहुन्छ, उहाँले त्यहाँ पनि स्थापना गरेर अहिले केबल कारको लागि द्वन्द्व चलिरहेको अवस्था छ।
हजुर हजुर।
कतै यहाँ जस्तै उहाँ पनि लुटधन्दा चलाउन खोजिएको त होइन?
होइन, एक हिसाबले त्यो एउटा यो भनेको त एउटा लुट धन्दा नै हो होइन, किनभने उनीहरूले आफ्नो फाइदा बेगर उनीहरूले त्यो केबल कार राख्ने कुरा हुँदैन। अब एउटा सार्वभौम एउटा सम्पदा हो, एउटा प्राकृतिक एउटा मान्छेले पुज्दै आएको स्थलमा चाहिँ त्यसरी अब केबल कार राख्नु एउटा त्यो भनेको त एउटा बिजनेसको रूप भयो नि त। अब त्यहाँनिर भनेको हजारौँ मान्छे आउँछ होइन, नेपालदेखि नेपाल बाहिरदेखि पनि आउँछ। अब मेरो विचारमा चाहिँ के लाग्छ भने उनीहरूले चाहिँ यो जति पनि यो कम्पनीहरूले उनीहरूले के देख्यो भने त्यहाँ बिजनेस देख्यो क्या। अब त्यहाँनिर यो मान्छे धेरै आउने गरेकोले गर्दा एउटा सहज तरिकाले त हुन्छ, एउटा मान्छेलाई जानु आउनु सहज त हुन्छ होइन, त्यो कारणले।
सुविधा हुन्छ।
तर म चाहिँ मेरो धारणा चाहिँ के छ भनेदेखि कुनै पनि कुराको अब दर्शन गर्दाखेरि भयो, किन प्रायः मान्छेले मन्दिरहरू यस्तो कुनै कुरा चाहिँ मान्छे टपमा राख्छ, किन भन्दाखेरि मान्छेले सिँढी चढ्दै चढ्दै एउटा सिँढी दुईवटा सिँढी चढ्दै हजारौँवटा सिँढी चढेपछि माथि जुन मान्छेले चढिसकेपछि एउटा दर्शन पाइन्छ नि, एउटा आनन्द पाइन्छ नि, हो त्यो आनन्द चाहिँ त्यो केबल कारले दिँदैन जस्तो लाग्छ क्या। अब दुःख गरेर हुन त कतिलाई समस्या पनि छ होइन, त्यही अनुसारको अब हिँड्न नसक्नेलाई त्यहाँनिर चाहिँ अब मुकुलुङमा चाहिँ अब एउटा भरियाको एउटा त्यो त्यहाँकै आफ्नो स्थानीयहरूले त्यो एउटा पेसा गरिराखेको छ होइन, त्योमा पनि अब उहाँहरूको एउटा विपरीत भयो। भोलि गएर केबल कार चढिसकेपछि त त्यो उहाँहरूलाई।
त्यो मात्र नभइकन यहाँ।
हजुर।
दाइहरू कहाँदेखि आउनुभयो?
हजुर, मन्दिरबाट
कहाँदेखि? मन्दिर चाहिँ हो, यता ठाउँ चाहिँ कहाँदेखि आउनुभयो?
यता काठमाडौँ बौद्ध।
काठमाडौँबाट आउनुभयो, बौद्धदेखि आउनुभयो घुम्नलाई।
हजुर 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 हजुर, ठिकै छ, रमाइलो भयो।
कस्तो रहेछ चन्द्रागिरी? रमाइलो भयो। कतिखेर आउनुभएको?
कति भयो हामी 1 घन्टा।
एक घन्टा जति भयो।
हजुर,
तलबाट आउँदाखेरि चाहिँ यो शुल्क चाहिँ लिनुभएको थियो कि थिएन तपाईँहरूलाई?
छैन छैन, फ्री हो फ्री।
लिनुभएन। ए के भनेर चाहिँ त्यतिकै छोडिदिनु भयो?
नाम टिपाउनु भयो, अनि त्यसपछि एड्रेस सोध्नुभयो, बाइक नम्बर सोध्नुभयो, छोडिदिनु भयो।
ए ए ए दुवैजनाको लिएन?
हजुर, लिनु के लिन्छ र?
ए उहाँहरूलाई चाहिँ लिएको रहेछ कि।
लिनुभएको छ तपाईँहरूले? तर हामीलाई त खोइ केही भनेन, बन्द हुने टाइममा हो कि
ए बन्द भन्दा सेक्युरिटी थिएन?
होइन, यो जस ब्रेक टाइममा हो कि जसलाई सेक्युरिटी हुनुहुन्थ्यो, नम्बर मात्रै टिप्नुभयो, नाम टिप्नुभयो, हामीलाई त पैसा लिनु भएन।
ए ए लिएन है। यति बेला म चन्द्रागिरीको प्रवेशद्वार यो चेक पोइन्टमा आइपुगेको छु। चेक पोइन्टमा हामीले एकजना यहाँ सेक्युरिटी दाई हुनुहुन्छ, मलाई थाहा छ उहाँको समस्या, उहाँ एकजना कर्मचारी मात्रै हुनुहुन्छ, यो कम्पनीको उहाँ कोही पनि होइन, कर्मचारी मात्रै हुनुहुन्छ। उहाँलाई अप्ठ्यारो पर्छ बोल्दाखेरि र हामीले उहाँसँग अनौपचारिक कुरा गर्दाखेरि उहाँलाई अप्ठ्यारो नपरुन्, अप्ठ्यारो पर्छ भनेर उहाँले भन्नुभयो हुनाले हामीले उहाँसँग धेरै कुराकानी गर्न सकेनौँ, चाहेनौँ। तर यहाँनिर यो पुरानो बाटोमा इन्ट्री गर्नलाई पैदल मार्ग जानलाई पनि उहाँले चिट काट्नुहुन्छ र प्रति व्यक्ति 100 रुपियाँको दरले उहाँले काटिराख्नु भएको छ। र यो उहाँले चाहिँ व्यक्तिगत रूपमा काटिराख्नु भएको छ कि कम्पनीको रूपमा काटिराख्नु भएको छ भनेर हामीले उहाँसँग जान्न चाहेका थियौँ। दाइ बोल्नुहुन्छ?
त्यो जानकारी
र उहाँले चाहिँ माथिको स्वीकृति पछि
होइन, तपाईँ क्यामेरा बाहिर चाहिँ बोलिदिनु पर्ने हुन्छ।
होइन सर, प्लिज, किन अघि नै भन्नुभयो हजुरले पनि।
यस्तो होइन, यस्तो मैले तपाईँलाई ठ्याक्कै अब समातेर बोल्नु पर्दा तपाईँ बोल्न चाहनु भएन, ठिकै छ, तर तपाईँकै गतिविधिको कारणले गर्दा तपाईँले हामीलाई बोलिदिनै पर्ने बाध्य भयो। कारण कोहीलाई कहाँ कोहीलाई पाखा भइयो, जुन कि तपाईँकै हरकत सम्झिनु भए पुग्छ यसमा। हेर्नुहोस् है, यो चिट आज कतिजना एन्ट्री छ त्यो म हामीलाई चाहिँ अलिकति फाइल पल्टाएर त्यो फाइल देखाउनु पर्ने भयो।
आज यहाँ चाहिँ यहाँबाट चाहिँ कतिजनाले इन्ट्री गर्नुभयो भन्ने कुरा हो मेन।
तपाईँको अनुहार हामीले सार्वजनिक गर्दैनौँ,
ए फाइल त यस्तो छ सर, फाइल त आजको लगभग फाइल अब अघि यतिका अघि कोड लाएर बस्नु भएको थियो नि,
फाइल चाहिँ देखाउनु पर्ने हो।
हजुर हजुर।
उहाँ सरसँग कुरा गर्नुभएको थियो उहाँले।
होइन, तपाईँसँग फाइल त देखाउनुहोस्।
मैले त यो नयाँ चाहिँ छ
नयाँ होइन, भर्खर हामी एन्ट्री गरेको।
हजुरहरू एन्ट्री गरेको।
अब बल्ल मिल्यो नि त होइन।
सालाखाला यहाँबाट चाहिँ एभरेजमा कतिजना जतिले चाहिँ पैदलबाट यात्रा गर्नुहुन्छ?
यो दाता,
पैदल त यस्तो हुन्छ सर, पैदल त जस्तो लोकल र लोकलहरू त यता पनि अब त्यतिकै पनि हिँड्नुहुन्छ, जस्तो त्यही हो कहिले 15 जना 20 जना।
ए
यो आजको एन्ट्री यति हो सर, आजको
हजुर हजुर।
तर हामीले मान्छे त यहाँ त धेरैजना गएर आएको देख्यौँ, तपाईँले दुईजना मात्रै इन्ट्री गर्नुभयो त।
दुईजना मात्रै हो।
ए त्यो बुक छ सरले लिएर जानुभएछ नि त,
ए
को हुनुहुन्छ उहाँ चाहिँ, को हुनुहुन्छ?
माथि माथि सर हाम्रो अपरेसन सर हुनुहुन्छ, त्यो हजुर आउँदा हुनुहुन्छ नि यो गाडीमा, त्यही सर हुनुहुन्छ।
त्यही सर हुनुहुन्छ।
हजुर
किन हामी आएको थाहा पाउनु भएर उहाँले चाहिँ त्यो फाइल हामीले हेर्छ देख्छ र हाम्रो यो संसार 3 करोड नेपालीले चाहिँ देख्छ भनेर चाहिँ लुकाउन लानुभयो होइन।
माथि हजुर। ए त्यो चाहिँ थाहा भएन म त अब तपाईँहरू नि मैले तपाईँलाई चिनेको छैन।
हामी आएको त थाहा छ नि हजुरलाई, उहाँले पनि थाहा छ।
तपाईँ त आउनु भएको थियो, तर हजुरहरू चाहिँ मिडियाको अथवा मलाई त थाहा थिएन।
क्यामेरा थियो हामीसँग, हजुरहरूले चाल पाउनुभयो, भाग्नुभयो।
थाहा भएन। अनि जस्तो हामीलाई अब यहाँ मैले अघि पनि चिट देखाएँ, त्यो चिट चाहिँ उहाँहरूलाई काटिराख्नु भएको छ यो चाहिँ, अनि हामीलाई चाहिँ फेरि लिनु भएन।
हजुर।
तपाईँलाई हामी मिडियाको मान्छे भनेर पनि थाहा थिएन, अनि हाम्रो चाहिँ इन्ट्री मात्रै गर्नुभयो, हामीलाई कसरी छुट गर्नुभयो तपाईँले?
हामीलाई छुट कसरी भयो
ए त्यो त त्यो सर आउनु भएको थियो हजुरहरू, त्यो थियो नि यहाँ सर बस्नु भएको थियो नि, एउटा कोटलार छ
उहाँ भएको बेला चाहिँ नकाट्ने, उहाँ नभएको बेला चाहिँ काट्ने हो।
होइन। उहाँले भन्नुभयो अब चाहिँ अब हिजो त्यस्तो कुराहरू भयो भएर अब चिट नलिने चिट नकाट्ने भन्नुभयो, त्यति मात्रै हो।
हिजो?
ए अनि यो त काट्नु भएको रहेछ,
किन म त किनभने अब कम्पनीले
अब यो आजकै हो नि सर, आजै
यो त आजकै काट्नु भएको रहेछ।
हजुर हजुर बिहान हजुर
यो आजकै हो। ओके, म
अबदेखि चाहिँ नकाट्ने कुरा भएको छ कि?
हजुर
सर थोरै
ए
सरले त्यति भन्नुभयो।
मलाई समाउनु त भयो।
अब मैले त के छ अरे, म त एउटा ड्युटी मान्छे होइन सर।
हजुर।
त्यसले गर्दा
दर्शकबिन, एउटा हास्यास्पद विषय बनेको छ यहाँ। जसको शक्ति उसको भक्ति। मान्छेको अनुहार हेरेर यहाँ एन्ट्री चार्ज लिइन्छ। ठ्याक्कै यो मैले देखाइरहेको बाटो चन्द्रागिरी पैदल हिँडेर जाने बाटो हो, गोरेटो बाटो। केही दिन अगाडि यो विषय सामाजिक सञ्जालमा निकै छ्यापछ्याप्ती छाइरहेको थियो, जुन हजुरहरूले पनि हेरि नै सक्नुभएको छ। र त्यही विषयलाई हामीले त्यही विषयको आधारमा हामी आज यहाँ रिपोर्टिङको क्रममा आइपुगेका छौँ। र यहाँ हामीलाई इन्ट्री चार्ज लागेन, हामी पत्रकार हौँ भनेर हामीले आइडी पनि देखाएको थिएनौँ। यहाँ सेक्युरिटी दाईसँग हामीले कुनै पनि कुरा गरेनौँ, तर डाइरेक्ट कहाँ हो, कति हो, कहाँबाट आउनुभयो भनेर इन्ट्री मात्र दियौँ। तर जाँदै गर्दा बिच बाटोमा दुईजना दाई यहाँ युवाहरूसँग भेट भयो र उहाँहरूसँग बुझ्दै जाँदा उहाँहरूलाई इन्ट्री चार्ज 100 रुपियाँको टिकट दुईजनाको दुईवटा फेला पारेका छौँ। र त्यसपछि चाहिँ अरू कतिजनालाई चाहिँ यो चिट काटेको छ, यो कतिजनालाई चाहिँ पैसा उठाएको छ भनेर हामीले अरू पैदल यात्रुहरूसँग सोध्यौँ र कुराकानी पनि गरेका छौँ। तपाईँहरूलाई पक्कै पनि त्यो देखाउने नै छौँ। कसैको पनि चिट नकाटेको र कसैसँग पनि पैसा नलिएको, तर दुईजनाको मात्रै इन्ट्री चार्ज लिएको हामीले फेला पारेका छौँ आजको दिनमा। तर यहाँ आइपुग्दा सेक्युरिटी दाईले भन्नुभयो, म यो कम्पनीको होइन, म बाहिर कम्पनीबाट चाहिँ खटाइएको सेक्युरिटी हुँ, मेरो अनुहार देखाउन मिल्दैन, म बोल्न मिल्दैन भन्नुभयो। अनि मैले यहाँ इन्ट्री गरेको फाइल खोज्यौँ।
फाइल छैन, गायब। किनकि हामी इन्ट्री हुँदै गर्दा यहाँ एकजना सुटबुट लगाएर यहाँ एउटा कार थियो, लगभग उहाँ यही कुर्सीवाला हुनुहुन्छ होला होइन, सायद उहाँले फाइल लिएर जानुभएछ। अब सुरु भयो। अब यहाँ अर्को विषय फेरि सेक्युरिटी दाइले भन्नुभएको छ, हिजो काण्ड पर्यो, लफडा पर्यो, त्यही कारणले गर्दा आजदेखि इन्ट्री चार्ज लाग्दैन, लिनु हुँदैन भन्नुभयो र त्यो फाइल लिएर जानुभयो, टिकट सिकट सबै लिएर जानुभयो। अब यहाँ प्रमाण एउटा केही पनि छैन, तर हामीसँग दुईवटा टिकट छ र व्यक्ति पनि हुनुहुन्छ यहीँ। सर फेरि पनि मैले तपाईँलाई यतै बोलाउन चाहेँ, तपाईँ मात्रै पर्नुभयो आजको चार्ज तिर्ने व्यक्ति,
होइन, यहाँ यसो बुझ्दाखेरि त हामी मात्रै परियो जस्तो लाग्यो होइन, अरूले कसैले पनि काटेको छैन भन्नुभयो।
किन होला, किन होला जस्तो लाग्छ तपाईँलाई
यो त अब गम्भीर विषय नै भयो भनौँ न।
होइन?
म त यो कम्पलसरी नै अब सबैलाई नै टिकट होला भनेर सुरुमा अब काट्यौँ हामीले पनि होइन।
हजुर
तर अब पछि तपाईँहरू आउँदाखेरि यसो कुरा गर्दाखेरि सोधेन, अरूसँग पनि टिकट लियो लिएन भनेर सोधेन।
हजुर,
तर पछि यसो कुरा सुन्दाखेरि चाहिँ अब प्रायः सबैले नै यहाँ झर्ने मान्छेहरूसँग बुझ्दाखेरि लिनु भएको रहेन रहेछ टिकट चाहिँ। अब हामी दुईजना आएको, दुईजनाले मात्रै
के को तपाईँको यो साधन पार्किङको अर्थात् यो इन्ट्री पैदल यात्रा गरेको केही विषय खुलाउनु भएको थियो त्यतिखेर पैसा तिर्ने बेला?
त्यस्तो पार्किङ सार्किङको केही पनि उहाँले कुरा गर्नु भएन। इन्ट्री फी काट्नुपर्छ भनेर उहाँले त्यो काटेर हामीलाई दिनुभयो।
हजुर,
अनि 100 रुपियाँ प्रति व्यक्ति 100 रुपियाँ भन्नुभयो।
अब के गर्नुहुन्छ त? यो 100 रुपियाँ यो बालेश्वर यो अर्थात् यो चन्द्रगिरीलाई चढाउनु भयो, धान
हजुर, होइन यो त अलिकति अन्याय पो पर्यो त अहिले यहाँ यसो बुझ्दाखेरि त। किनभनेदेखि अब कि त सर्वसाधारण सबैलाई कि त काट्नु पर्यो, एउटा नियम हुनु पर्यो होइन।
काट्नु पर्यो हो।
अब यो चाहिँ अब कसैलाई चाहिँ काट्ने कसैलाई नकाट्ने हुँदाखेरि त यो त अलिकति
यस्तो भएछ, तपाईँ चाहिँ यहाँको कुर्सीमा बस्नुहुने, यहाँ सुटबुट लाउनु हुने जुन हाकिम साहब हुनुहुन्छ उहाँ यहाँ आइपुग्नुभन्दा पहिल्यै तपाईँ जानुभएछ, त्यही भएर होला होइन?
हजुर त्यो विषय चाहिँ मलाई थाहा भएन होइन।
दर्शकबिन होइन, यहाँ अनुहार सोझो हुनु हुँदैन रहेछ होइन। दुईजना अर्थात् व्यक्तिहरू धेरै ग्रुपमा आउने व्यक्ति र दुईजना एकजना आउने व्यक्तिलाई अन्यायमा पारिँदो रहेछ भनेर चाहिँ हामीले यहाँ थाहा पायौँ होइन र?
हजुर, त्यस्तै नै भएछ हौ यहाँनिर त।
अलिकति ज्यानवालाहरूलाई त नलिँदो रहेछ नि त होइन।
हजुर,
ठिक छ दर्शकबिन, हामी फेरि पनि हाम्रो यहाँको सेक्युरिटी दाईसँग मैले एउटा अनुरोध गर्न चाहेँ दाई, अब यहाँको विषयवस्तुलाई तपाईँले जानकारी दिनुहुन्छ होला होइन, कसैलाई, कम्पनीको व्यक्तिलाई, जो व्यक्तिलाई जानकारी दिनुहुन्छ त्यही व्यक्तिलाई फोन लाउन मिल्छ एक त तपाईँकैबाट जानकारी दिनुहुन्छ। पत्रकार साहबहरूले यहाँ चाहिँ मलाई टिकट खोज्न आउनुभयो, अर्थात् यहाँ चाहिँ कोहीलाई टिकट लिएको छ कोहीलाई नलिएको छ भनेर चाहिँ सोध्न आउनुभएको छ, खोज्न आउनुभएको छ भनेर एकचोटि जानकारी दिनुहुन्छ।
जानकारी म दिन्छु सर,
जानकारी भन्दा पनि हामीसँग बोल्नलाई दिनु न एक फेर।
म हाम्रो इन्चार्जलाई म गरिहाल्छु।
यो साइड इन्चार्ज जो अघि आउनुभएको कि अरू नै हुनुहुन्छ? ए अर्को नै हुनुहुन्छ।
सिलसिलावार।
सर आउनुहोस्, हजुरको विषय यो विषयमा अलिकता हाम्रो चाहिँ यही थाहा नगरपालिका होइन सर, हजुरको थाहा नगरपालिकाको स्थानीय पत्रकार हुनुहुन्छ, उहाँ मेरो एकदमै पुरानो मित्र हुनुहुन्छ। उहाँकै खबर, उहाँकै सूचना अनुसार हामी यहाँ आज उपस्थित भइसकेका छौँ र यो विषय उहाँलाई मात्रै थाहा छ। विशेषतः म त नयाँ थिएँ, यो ठाउँको पनि म नयाँ नै भन्नुपर्छ, उहाँले नै कुरा गर्नुहुन्छ।
दर्शकवृन्द, यो चेक पोइन्टमा यहाँहरूलाई म एउटा नोटिस देखाउन गइरहेको छु। नोटिसमा बकैदा लेखिएको छ, चन्द्रगिरी हिल्समा स्वागत छ, दैनिक 8 बजेदेखि साँझ 5 बजेसम्म भ्रमण समय भनेर लेखिराखेको छ, जुन यहाँहरूले देखिराख्नु भएको छ। र त्यसको मुनि सर्टहरू छ, 6वटा सर्टहरू, 7वटा सर्टहरू छ र पहिलो नम्बर सर्टमै लेखिएको छ कि प्रवेशका लागि प्रति व्यक्ति 100 रुपियाँ लाग्नेछ भनेर बकैदा लेखिएको छ। प्रति व्यक्ति 100 रुपियाँ लाग्छ भनिएको छ र किन भनेर पनि लेखिएको छ। प्रवेश पास केवल जारी मिति एक दिनका लागि मात्र मान्य हुनेछ तथा एक यात्रुबाट अन्यमा हस्तान्तरण हुने छैन। यस प्रवेश पास कम्पनीको टप स्टेसन परिसर, मन्दिर, साहसिक तथा मनोरञ्जन पार्क परिसर क्षेत्रमा प्रवेशका लागि मान्य हुनेछ। यस पास मार्फत रिसोर्ट परिसरमा प्रवेश पाइने छैन, रिसोर्टमा जान पाइने छैन, मन्दिरमा मात्रै जान पाइनेछ भनेर उल्लेख गरिएको छ। र एउटा नयाँ जानकारी के छ भने यो मन्दिर पछि यो चन्द्रागिरी हिल्सले बनाएको मन्दिर होइन कि यहाँ पुरातात्विक महत्त्वको एउटा मन्दिर छ, जुन मन्दिरमा जानका लागि प्राचीन समयदेखि नै यो बाटो प्रयोग हुँदै आइरहेको थियो र यो बाटोमा कुनै पनि सुविधा बापत उहाँले सेक्युरिटी दाइसँग पनि कुरा गऱ्यौँ, उहाँले बाटो मर्मतका लागि सरसफाइको लागि भनेर पनि भन्ने गरेको छ भनेर उहाँले भन्नुभयो। तर बाटो यहाँले देखिराख्नु भएको छ, बाटो यो अवस्थामा छ र यहाँबाट कुनै पनि सवारी साधन जान पनि दिँदैन र सरसफाइको कुरा यहाँहरूले देखिराख्नु भएको छ, यो कन्डिसन छ। र यो पास माथि चेक पनि हुँदैन, यहीँ काट्ने हो फाल्ने हो त्यति हो। र यहाँहरूले यहाँ बकेटा देख्नुभएको छ, 100 रुपियाँ चाहिँ चार्ज लाग्छ। यहाँ हरेक व्यक्तिबाट 100-100 रुपियाँ चार्ज उठाउने गरिएको छ र यहाँका स्थानीय थाहा नगरपालिकाका र चन्द्रागिरी नगरपालिकाका स्थानीय बाहेक अन्य व्यक्तिलाई रु 100 रुपियाँ तिरेर मात्रै यहाँबाट इन्ट्री गर्न पाइन्छ भनेर उहाँले बकाइदा हामीलाई जानकारी दिनुभएको छ र यहाँ पनि लेखिराखेको छ। तर हामीले के पनि भेट्टायौँ भने कतिपय व्यक्तिलाई चाहिँ यहाँ मनलाग्दो किसिमले चाहिँ चिट काट्ने गरिएको पनि हामीले पायौँ। कोहीलाई काट्ने, कोहीलाई नकाट्ने, मान्छे हेरेर मोटो दुब्लो पातलो सोझो मान्छे हेरेर चिट्टी काट्ने गरेको पनि हामीले फेला पार्यौँ, जुन दृश्य यहाँहरूले देखिराख्नु भएको छ।